बाढी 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 आइरहेछ।
भेटाउनु भयो यार साँच्चै होला।
राजु एक्साइटेड भएर आइरहेछ मेरो पछि पछि। ल हेर्नुहोस् दर्शक महानुभाव, यहाँ यसरी बाढी आउँछ धरानको सर्दुमा। वा, यति सङ्लो पानी, यति सफा पानी यसरी बढ्दैछ बाढी। ल हेर्नुहोस् ल, ओहो, यसरी बाढी आउँदो रहेछ दर्शक महानुभाव। यो यहाँलाई मैले देखाइरहेको छु। यो यति सङ्लो पानी, यति सफा पानी एकाएक यसरी चाहिँ तपाईँको चाहिँ बाढी आइरहेको छ। यहाँ हेर्नुहोस् त, यहाँ बाढी आउँदैछ दर्शक महानुभाव।
ल आयो बाढी, आयो बाढी। ल
प्रकृतिको सन्तुलन मिल्यो भने यसरी पानी पर्दो रहेछ भन्ने उदाहरण हो यो। किनभने यो ठाउँ हिजो बनमाराले ढाक्ने गर्थ्यो अनि त्यस पछाडि निरन्तर यो बनमारा घारी चाहिँ सुकेर तपाईँको कस्तो हुन्थ्यो भने जहिले डढेलो लाग्ने सुखायाममा, अनि यतिखेर भर्खर अलिअलि सुखी पलाउँदै गरेको हुन्थ्यो। दर्शक महानुभाव, यसरी आज यो लाउरे ट्रेनिङ सेन्टरबाट आएका भाइहरूको जिएफसीबाट यसरी उहाँले पनि यहाँ एसडिएस र गार्डनमा यो अहिले गोडमेल गरिरहनु भएको छ।
अब यस्तो नि, यो त्यही त रुख रोप्नुपर्छ भन्ने कुरो यही हो। यो बढी यहाँ चाहिँ रुख बढी छ, जलाधार पऱ्यो।
जलाधार क्षेत्र पनि भयो।
यो अब जहाँ पनि छ, माथि भेडाको त्यो बिचमा एक ठाउँमा जुन छेडी छ त्यहाँ पनि पर्छ।
ए हजुर
त्यो चाहिँ टर्निङ छ, जहाँ जहाँ चाहिँ बढी रुखहरूको ऊ छ त्यहाँ चाहिँ पानी एकताल पर्छ।
यो जलाधार क्षेत्र भनेर पहिल्यैदेखि सरकारले पनि घोषित गरेको हो नि त होइन।
हजुर,
यो जलाधार क्षेत्र भएर नि अन्त प्रकृतिले जहाँ पानी बर्साउनुहुन्छ, जहाँ जलको भण्डार हुन्छ त्यही क्षेत्रलाई नै जलाधार क्षेत्र भनिन्छ नि त होइन। जलको आधार हो नि त जलाधार भनेको, किनभने यो आधार हो नि त। यो क्षेत्र जिरो पोइन्टदेखि तपाईँ याद गर्नु, जिरो पोइन्टदेखि तल पानी परेको हुँदैन, यहाँ जहिले पानी परिरहेको हुन्छ।
केही दिन यता त निरन्तर हो फेरि।
अब यो झन् अब हेर्नु न, यो असार साउन जस्तो अब यो टाइम हुन्छ नि, प्रायः डेली यहाँ पानी परिरहेको हुन्छ।
हो, यो ठाउँमा यो वर्ष पाँचौँ बाढी आएको थियो। अघि निकै ठुलो भेल बाढी देखाएको थियो तपाईँलाई। ल हेर्नुहोस् दर्शक महानुभाव, अहिले पानी परेको केही घन्टा, 2-3 घन्टापछि सर्दुमा यत्रो पानी छ। त्यो अघिको पानी हरायो र सङ्लो पानी बगिरहेको छ। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म श्रम संस्कृति पार्कको प्रवेशद्वारमा छु, यो फ्लावर ब्रिज। यतिखेर निकै ठुलो मुसलधारे पानी पर्यो र म यहाँलाई आज पनि खोलातर्फ लिएर जाँदैछु। के छ त अवस्था खोलाको? ओहो, ल हेर्नुहोस् यहाँ कत्रो ठुलो पानी झरिरहेछ र यो सँगै हाम्रो आश चाहिँ गुट्टु कुदेर आउनुहुन्छ पानी पर्दा। आज के गर्नुहुन्छ कुनै थाहा भएन। म यहाँलाई लिएर जाँदैछु यो मासतिरपट्टि। के छ त अवस्था आज? अत्यन्त गजबले पानी पर्यो। यो पानी परेपछिको खोलाको अवस्था म यहाँलाई देखाउने नै छु। अब पक्कै बाढी आउँछ आज पनि, भन्दा भन्दै बाढी होइन आइसकेछ दर्शक महानुभाव यहाँ। ओहो, ल हेर्नुहोस् त, ल अहिलेसम्म यो सानो पानी नै सङ्लो थियो, यहाँनिर यत्रो पानी झरिरहेको छ। ओहो, ल हेर्नुहोस् त, यसरी पानी झरेको छ दर्शक महानुभाव, बढ्दैछ। यो मितेरी पुल, अब यो मितेरी पुलमा पनि चाहिँ जुन चाहिँ पुलको फलाम आइरहेको छ र म यहाँलाई लिएर जान्छु। यहाँ निकै ठुलो पानी आइरहेको छ अहिले।
दर्शक महानुभाव, पारी देखेको एसडिएस रक गार्डन, स्वच्छ धराने समूहको रक गार्डन र यता एसडिबी रोज गार्डन र यतिखेर यहाँ देखिरहनु भएको छ मजाले पानी परेको छ। यो झाँक्री दह पनि यसरी पानी पर्ने बित्तिकै यहाँ मास्तिरबाट पानी झर्दो रहेछ झाँक्री दहमा। यो दृश्य यहाँलाई देखाइरहेको छु अहिले। निकै मजाको पानी पर्यो र अहिले यहाँ देखिरहनु भएको छ दर्शक महानुभाव, यहाँनिर अहिले धमिलो पानी छैन, अत्यन्त सङ्लो पानी कुदिरहेको छ। अबको केही छिनमा यहाँ धमिलो पानी आउँछ भनेर म भन्छु यहाँहरूलाई। यति सङ्लो कञ्चन पानी छ यहाँ, अब धमिलो पानी मिसिँदैछ दर्शक महानुभाव यहाँ। ल, मैले यसो भनिरहँदा कसरी मिसिन्छ भन्नुहोला यहाँहरूले। र आज पनि फेरि यो पाँचौँ पटक हो यो वर्षको बाढी यो ठाउँमा। विशेष गरेर यो एसडिएस रक गार्डनको यतातिरको जुन अर्को खरे सानो खोला चाहिँ अत्यन्त ठुलो पानी आउँदो रहेछ त्यहाँ। यहाँले देखिरहनु भएको छ यो अगाडिको भिडियोमा। म यहाँ बसिरहेको छु अहिले। यहाँनिर चाहिँ अब यो खोला बढेर आउने पक्कै छ, किनभने मासतिर अझै पनि पानी परिरहेको छ, तर अस्तिको जस्तो ठुलो पानी चाहिँ परेन, केही ठुलै पानी परेको छ दर्शक महानुभाव अहिले। अत्यन्त कञ्चन सङ्लो पानी छ। यो मासतिर पनि चाहिँ पानीको बल आउँदैछ दर्शक महानुभाव। यहाँलाई म यो कुरा जानकारी गराउनु नै पर्छ भनेर नै म यहाँ आएको हुँ यतिखेर। पारी चिल्ड्रेन पार्क सो क्षेत्रमा चाहिँ तपाईँको ग्याबिन जाली लगाइएको छ। यो श्रमदानबाट लगाइएको हो यो ग्याबिन जाली। अत्यन्त मजाले ग्याबिन जाली लगाएपछि अब यो निकै सुरक्षित नै हुन्छ भन्ने मलाई लाग्छ। र माथि धरान लेखिएको छ। यी यस्ता हटहरू निकै बनिरहेका छन्। यो यहाँनिर अहिले पानीको बहाव अलिक बढ्दैछ, निकै गजबको आवाजहरू आइरहेको छ। यो सङ्लो पानी धमिलिने क्रममा छ यतिखेर। एउटा पानी धमिलो पानी बगेर झरिरहेको छ बाढी। त्यस्तो ठुलो बाढी त होइन, तर नर्मल्ली एउटा मजाकै बाढी आइरहेको छ दर्शक महानुभाव। यो ठाडो खोला भन्दा पनि के भन्ने यसलाई है, खरे खोला अत्यन्त छिटो बाढी आउँदो रहेछ सामान्य बर्खा अथवा सामान्य वर्षा भयो भने। र यहाँ मासतिर मैले देखिरहेको छु अहिले बाढी आइरहेको छ यहाँ। अहिले यो खोला यहाँसम्म आउँदैछ, बढिरहेको छ, बढ्ने क्रम जारी छ दर्शक महानुभाव। हेर्दै गर्नुहोला, यहाँ बाढी यहाँ निस्किँदैछ यतातिर, यहाँ देखिरहनु भएको छ नि। ल, सर्दुमा बाढी आयो फेरि। यो चौथो पटकको बाढी हो दर्शक महानुभाव, पाँचौँ पटकको बाढी हो दर्शक महानुभाव। यहाँ यसरी आइरहेको छ बाढी, बाढी बाढी आइरहेछ।
भेटाउनु भयो यार, साँच्चै होला।
राजु एक्साइटेड भएर आइरहेछ मेरो पछि पछि। ल हेर्नुहोस् दर्शक महानुभाव, यहाँ यसरी बाढी आउँछ धरानको सर्दुमा। वा, यति सङ्लो पानी, यति सफा पानी यसरी बढ्दैछ बाढी। ल हेर्नुहोस्, ल ओहो, यसरी बाढी आउँदो रहेछ दर्शक महानुभाव। यो यहाँलाई मैले देखाइरहेको छु। यो यति सङ्लो पानी, यति सफा पानी एकाएक यसरी चाहिँ तपाईँको चाहिँ बाढी आइरहेको छ। यहाँ हेर्नुहोस् त, यसरी कुदिरहेको छ। आज यो स्टार्टिङमा नै बाढी भेट्यो। राजु एकदम एक्साइटेड हो राजु।
हजुर दाइ।
ओहो, ल ल ल हेर्नुहोस् ल, यसरी बाढी आउँदो रहेछ।
जाँदैछ बाढी।
कसरी बाढी आउँछ भन्ने कुरा। र यो मितेरी पुल यहाँले देखिरहनु भएको छ।
यो पानी परेको कारणले गर्दाखेरि बाढी आएको छ।
अहो ल, मितेरी पुल ठ्याक्कै पुग्यो।
दाइ मेरो लक्की चाम है तपाईँ।
आयो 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 भन्दा भन्दै आयो है।
आयो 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 आयो, पुलमा पनि पुग्छौँ हामी।
अब हामी पुलमा पुग्छौँ। पुलमा त्यहाँनिर कसरी पानी बाढी झर्छ भन्ने कुरा हामी देखाउँछौँ आज।
बाढी आयो बाढी आयो बाढी आयो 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 भन्दा भन्दै बाढी नै आयो। ल
ओहो ल, बाढी क्या बात भने जस्तै यो चाहिँ दर्शक महानुभाव, यो के हो भने यो चाहिँ सर्दु हाइड्रो पावर। अब यहाँ पनि सञ्चालन आउन कति पनि समय नलाग्ला, किनभने टाइम अत्यन्त हुनै छ। पुलमा झरेको बाढी देखाउने पक्कै पनि।
0.9।
पानी यहाँ बाढी आउँदैछ।
मेरो बाइक
ल यसरी आउँछ बाढी जसो भनेको सर्दुमा। म यतातिर देखाउने छु, यहाँ बाढी आउँदैछ दर्शक महानुभाव।
ल आयो बाढी आयो बाढी। ल सर्दीमा चाहिँ यसरी बाढी यसरी आएको छ। भण्डार भएको यो ठाउँलाई तल अझै पानी गएको छैन, यो पानी यो माथि तल
ल हेर्दा हेर्दै यत्रो
बाढी आइसकेको
ओहो ल बाढी कमिङ। ल हेर्नुहोस् साथीहरू, जाँदैछ तलबाट जाँदैछ है।
पछि तल
यहाँ तल पानी छैन नि होइन, अब जाँदैछ पानी,
यो बारिश का
जाँदैछ
बारिशका खोला
यहाँ कमान सिंह याम्फू पनि एक्साइटेड।
पानी जाँदैछ।
जाँदैछ यो
ल यतातिर हेर्नुहोस् महानुभाव, यसरी बाढी आउन थाल्यो, सुरु भयो र पानी रहेको छ अहिले भने।
बाढी आएको
र खास गरेर यो ठाउँ पछिल्लो समय केही दिन यता यो फुस्रोदेखि मासतिर मात्रै निरन्तर पानी परिरहेको छ।
कलरको बाढी
यो ठाउँमा किन पानी पर्छ, किन वर्षा हुन्छ भन्ने बारेमा म यहाँहरूसँग जानकारी दिनेछु आज। र विशेष गरेर हाम्रो रामप्रसाद राई दाइसँगै म कुराकानी गर्ने मेरो प्रयास रहनेछ। किन आउँछ त यो क्षेत्रमा हरेक दिन पानी पर्छ, यसको कारण के त भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु।
यो
दर्शक महानुभाव, यो
अझै यो खोला बढ्ने चान्सेस अझै धेरै नै छ।
अहिले यसरी बढिरहेको छ। अझै
बढ्छ बढ्छ यसरी हुन्छ यो पानी।
यहाँले देखिरहनु भएको दृश्य अनौठो लाग्छ। यो खोला अहिले अझै पनि यो तल पुगेको छैन दर्शक महानुभाव, अझै त्यहाँदेखि तल पुगेको छैन यो बाढी। यहाँ माथि निकै ठुलो बग्दैछ, अचम्म लाग्दो गरी छिनमै यत्रो बाढी आउँछ दर्शक महानुभाव। यो दर्शक महानुभाव, यो क्षेत्रमा मेयर हर्क साम्पाङको निर्वाचित भएपछि थुप्रै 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 बिरुवाहरू रोपिएका छन्। श्रम संस्कृति पार्क नामाकरण गरिएको छ। लाखौँ बिरुवा रोपिएको मध्ये पनि त धेरै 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 बिरुवाहरू बाँचेका छन्। यसले गर्दाखेरि पनि चाहिँ एउटा प्रकृतिको सन्तुलन मिल्यो भने यसरी पानी पर्दो रहेछ भन्ने उदाहरण हो यो। किनभने यो ठाउँ हिजो बनमाराले ढाक्ने गर्थ्यो अनि त्यस पछाडि निरन्तर यो बनमारा घारी चाहिँ सुकेर तपाईँको कस्तो हुन्थ्यो भने जहिले डढेलो लाग्ने सुखायाममा, अनि यतिखेर भर्खर अलिअलि सुखी पलाउँदै गरेको हुन्थ्यो। त्यसले गर्दाखेरि पनि यो क्षेत्रमा पानी पर्दैन थियो क्या दर्शक महानुभाव। र अहिले निकै यो ठाउँमा वृक्षारोपण भएको छ, वन जङ्गलको संरक्षण भएको छ। त्यसले गर्दाखेरि पनि यो ठाउँमा मजाले अत्यन्त गजबले पानी पर्न थालेको छ। दिनमा कहीँ न कहीँ एकपटक पानी परेकै हुन्छ दर्शक महानुभाव। र यो बारेमा यहाँलाई म जानकारी दिने नै छु आज, किन यो ठाउँमा पानी धेरै पर्छ।
भन्ने बारेमा म यहाँलाई आज बताउनेछु। र विशेष गरेर त्यो हिसाबमा चाहिँ म यहाँलाई जानकारी दिन त सक्दिनँ, तर पनि मैले जाने र बुझे अनुसारको म यहाँलाई जानकारी दिनेछु। दर्शक महानुभाव, यसरी आज यो लाउरे ट्रेनिङ सेन्टरबाट आएका भाइहरूको जिएफसीबाट यसरी उहाँले पनि यहाँ एसडिएस रक गार्डनमा यो अहिले गोडमेल गरिरहनु भएको छ। र विशेष गरेर म आज यहाँलाई थोरै विषय केन्द्रित गरेँ। जुन बाढी देख्नुभयो खोलामा, दिनमा एकपटक यहाँ विशाल त नभनौँ, नर्मल्ली पानी पर्छै पर्छ। र यो क्षेत्रमा किन पानी पर्छ भन्ने बारेमा ध्यान केन्द्रित गर्छु। यो वातावरणीय हिसाबमा, पर्यावरणीय हिसाबमा अत्यन्त राम्रो ठाउँ छ। यसले गर्दाखेरि पनि यो ठाउँमा पानी पर्ने गर्छ। दर्शक महानुभाव, यतिखेर चाहिँ मसँग धरानका व्यवसायी तथा अभियानमा सक्रिय कुन्दन श्रेष्ठ दाइ हुनुहुन्छ। दाइ नमस्कार, आराम हुन्छ दाजु?
नमस्ते।
दाजु पछाडि यति राम्रो गल्फ जस्तै चिटिक्क परेको ठाउँमा उभिनु भएको छ। खुब यो ठाउँ परिवर्तन आयो दाजु
चेन्ज नि, फुल चेन्ज भयो यहाँको, सोचे नसोचेको चिज भयो क्या।
है। तपाईँले धरानवासी सानोमा पनि देख्नु भएको थियो होला दाइ, कस्तो थियो दाइ यो ठाउँ?
यो त ढुङ्गै ढुङ्गा थियो नि, पुरै खोला बगर, पुरै बगर,
बगर है?
खडेर पुरा खन्द्रा खन्द्रुङ। अब त्यो के भन्नु न, अब यहाँ त गिटी ढुङ्गा बोक्ने ठाउँ न हो यो त।
हजुर
यहाँबाट ढुङ्गा बोकेर चतरा लान्थ्यो यहाँबाट,
हजुर।
त्यस्तो थियो। अब त्यस्तो ठाउँ थियो, अहिले चाहिँ यस्तो भयो।
अब दाइ फेरि पछिल्लो समय हिजो सुक्खा यस्तो सुक्खा थियो, तर अहिले यो केही दिन यतादेखि दिनमा एकपटक यो ठाउँमा पानी पर्छ, फुस्रेदेखि तल पर्दैन यता पर्छ। किन दाइ यस्तो भएको होला यो?
अब यस्तो नि, यो त्यही त रुख रोप्नुपर्छ भन्ने कुरो यही हो। यो बढी यहाँ चाहिँ रुख बढी छ, जलाधार पऱ्यो।
जलाधार क्षेत्र पनि भयो।
यो अब जहाँ पनि छ, माथि भेडाको त्यो बिचमा एक ठाउँमा जुन छेडी छ त्यहाँ पनि पर्छ।
ए हजुर,
त्यो चाहिँ टर्निङ छ, जहाँ जहाँ चाहिँ बढी रुखहरूको ऊ छ त्यहाँ चाहिँ पानी एकताल पर्छ पर्छ। अनि यो पनि त्यस्तै खोज पऱ्यो नि त, त्यसले गर्दा यहाँ पानी परेको हो।
भनेपछि
पर्नु पनि पऱ्यो नि त फेरि।
जलाधार क्षेत्र।
जलाधार नामै जलाधार, त्यसरी नाम राख्छ त।
यो ठाउँमा दाइ जुन पहिलाको बस्तीहरू चाहिँ हटाएर जुन खालको एउटा घना जङ्गल भयो नि, यो जङ्गलले गर्दाखेरि पनि चाहिँ यो ठाउँमा वर्षा हुनु स्वाभाविक हो।
हजुर।
अब फेरि पछिल्लो समय पनि रोपिएका छन् बिरुवा, यसले झन् कति पानी पर्ला भन्ने अपेक्षा छ तपाईँलाई?
त्यो त अब यति धेरै रोपेको छ है, त्यो त धेरै पर्नुपर्ने मेरो विचारमा त। अब पानी त अब यो अहिले यस्तो छ, अबको एक वर्षमा त झन् घनाघोर हुन्छ,
जङ्गल है।
ठुलो पानी पर्छ। अब पानी चाहिँ पर्नुपर्ने हो। अब अहिले चाहिँ हामीले पानी पर्छ भन्ने त भएन, तर पनि यति धेरै रोपेको छौँ हामीले, अनि त्यो त धेरै पर्नुपर्छ।
यो वर्ष आजसम्ममा लगभग लगभग 5 पटक त सर्दुमा बाढी आयो है। यो अहिलेको यो अवस्थाले हेर्ने हो भने यो वर्ष अलिक बढी पानी पर्छ कि भन्ने देखियो नि त।
तर टाइम ढिलो पनि भयो, त्यसले गर्दा पर्छ एउटा
अब खासमा यहाँ यो ठाउँमा पानी पर्नुको मुख्य कारण रिजन भनेको नै यी हरियालीहरू हुन् है, बोट बिरुवा,
हरियालीले गर्दा हो। यो अब नामै त यो जलाधार भएको हुनाले त्यसले गर्दा चाहिँ हो।
जलाधार। अब कुन्दै साँच्चै भन्नुपर्दा हिजो यो ठाउँ एउटा खहरे बनमारा घारी, आज पार्कको रूपमा यसलाई विकास गरिएको छ, त्यो हिसाबमा अगाडि बढिरहेको छ होइन। यसले गर्दा अब यो 2 वर्ष यता रोपिएका बिरुवाहरू अत्याधिक मात्रामा हुर्किएका पनि छन्। यी सबै बिरुवाहरू बढ्यो भने झन् कस्तो होला?
त्यही अनकन्टा ठाउँ हो नि त।
हजुर
तर यसलाई चाहिँ अब भनौँ न धरानको वासी सबैजना भएर यसलाई चाहिँ खतरा बनाएको छौँ, राम्रो भएको छ, राम्रो हुन्छ नि। अहिले यस्तो भइसक्यो होइन। अब यो नसक्दा यो जिम्मा पनि लगाएको छैन हाम्रो भाइहरूले, जिम्मा लाउँदा ओर्दा भयङ्कर राम्रो हुन्छ। यो नसोचेको चिज हुन्छ, अर्ग्यानिक क्या, अरूले बनाउँछ, यो चाहिँ आफै बनाउने डाँडा हो नि त यो त ठाउँ।
है, हस्, धन्यवाद दाइ। यतिखेर चाहिँ सचेत धराने समूहका अत्यन्त सक्रिय जुझारु हाम्रो मनोज सर हुनुहुन्छ। मनोज सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम, एकदमै आराम।
पार्क बनिसक्नु लाग्यो।
बन्नु आँट्यो लगभग लगभग। अब बन्नु त के आँटिसक्यो, सपनाहरू धेरै। अब साथीहरूले चाहिँ हामीले हस्तान्तरण गर्ने बेलामा यो 80-90% कम्प्लिट भन्नुहुन्छ होइन, तर हाम्रो डिजाइनहरू सोच्दा चाहिँ हामी एक छेउमा छौँ जस्तो लाग्छ।
अझै है, अझै पनि धेरै छ गर्न।
म धेरै छ, गर्दै जाने हो। पाखा भित्ता हरियो बनाउनै छ, सबै मार्ने छ, ढुटो सपनाहरू धेरै छ।
त्यो ठाउँमा झार उमार्नै पर्ने छ, पानीले बगाएर ढुट्टो है।
पानी
यो आजसँग चाहिँ सर्दु खोलामा पाँचौँ पटक बाढी आयो कि फुस्रेदेखि तल थोपा हुन्न, यता पानी पर्छ दिनमा एकपटक।
हजुर,
यो क्षेत्रमा पानी पर्नुको मुख्य कारण के होला भन्ने लाग्छ तपाईँलाई?
यो जलाधार क्षेत्र भनेर पहिल्यैदेखि सरकारले पनि घोषित गरेको हो नि त होइन।
हजुर,
यो जलाधार क्षेत्र भएर नि अन्त प्रकृतिले जहाँ पानी बर्साउनुहुन्छ, जहाँ जलको भण्डार हुन्छ, त्यही क्षेत्रलाई नै जलाधार क्षेत्र भनिन्छ नि त होइन। जलको आधार हो नि त जलाधार भनेको, किनभने यो आधार हो नि त। यो क्षेत्र जिरो पोइन्टदेखि तपाईँ याद गर्नु, जिरो पोइन्टदेखि तल पानी परेको हुँदैन, यहाँ जहिले पानी परिरहेको हुन्छ।
केही दिन यता त निरन्तर हो फेरि।
अब यो झन् अब हेर्नु न, यो असार साउन जस्तो अब यो टाइम हुन्छ नि, प्रायः डेली यहाँ पानी परिरहेको हुन्छ एकदमै भन्दा।
हो,
त्यहाँ जलाधार क्षेत्र संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ भनेको कारण प्रकृतिले माया गरेको क्षेत्रहरू हो क्या।
यहाँको हरियाली, घना जङ्गल, यसले गर्दा पनि यहाँ पानी पर्दो रहेछ होइन?
हो नि, हो नि, बोट बिरुवा एकदम जरुरी छ।
हजुर।
अनि अहिले तपाईँको वर्ल्डमै देख्नु भएन, प्रत्येक घर दुईवटा बिरुवा रोपौँ, दुईवटा बोट बिरुवा रोपौँ, किन हामी एकदमै दिन प्रतिदिन अभावै अभावमा बाँच्नेछौँ क्या। विज्ञानले विकास त गर्यो, विकास सँगसँगै धेरै कुराहरू क्षति पनि हुँदै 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 जाँदो रहेछ क्या प्रकृतिको।
हजुर,
अनि त्यो हुँदा हामीले अब विज्ञानसँग यो बाँच्नुको लागि हामीले पहिलाको कुराहरू जस्तो यो घना जङ्गल, धेरै रुख बोट बिरुवाहरू रोप्नु पर्यो होइन। यो एरियामा मलाई हर्क साम्पाङज्यूले बोट बिरुवा जुन रोप्नु भएको छ नि अभियान, त्यो त अझै व्यापक बढाउनु पर्छ जस्तो लाग्छ क्या, अझै अझै।
है।
किनभने यहाँ चाहिँ यस्तो बाक्लो जङ्गल हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। किनभने त्यो भयो भने यो क्षेत्रहरू सबै पानी पानी हुन्छ क्या त्यो बोट बिरुवाहरूले, त्यसपछि पानीको अभाव पनि हुँदैन कि भन्ने।
भनेपछि जुन यो 2 वर्षमा रोपिएका अत्यन्त धेरै बिरुवाहरू छन्, ती बिरुवाहरू हुर्के भने यो ठाउँमा त झन् अझ कति राम्रो हुने रहेछ है।
अब एकदम एकदम एकदमै हामीले त्यति बेला बुझ्छौँ मेयरले के गरेको रहेछ भनेर, हाम्रो मेयरज्यूले के गर्नुभएको रहेछ, हर्कराज साम्पाङज्यूले किन यो क्षेत्रलाई मात्रै बोट बिरुवा रोपौँ भनेर किन भन्नुभएको रहेछ भन्ने कुराहरू त्यो बेला बुझ्छौँ हामीले, जब हुर्किन्छ, जब पानीहरू यहाँ अहिले देख्नु नि खोला आइरहेछ नि त होइन, पानी बाढी खोलाहरू आइरहेको देख्दा मुहान सोसिँदै जाँदा होइन हामीलाई त्यतिखेर फिल हुन्छ क्या।
है।
म त पहिला पहिला अब आउँदा त्यति पानी होइन यहाँ थाहा हुँदैन थियो नि त, अब प्रत्यक्ष यो उसमा लागेर होला सायद, त्यो आफ्नो मनको उयो हो कि यो 2 वर्षमा हुन त केही भएको छैन, तर पनि त्यो जराहरू त जमिनतिर गाडियो नि त होइन, गाडिने जराहरू त जमिनतिर गाडियो, त्यही भएर माटोहरू पनि सोसिँदै होला जस्तो क्या अब हुन्छ नि, राम्रो के भन्छ उर्वरा हुँदैछ। किनभने धेरै अब हेर्नु यो असार साउनमा यो ठाउँमा यति पानी पर्छ, यो पानीले सबै हरियो हुन्छ क्या। अनि झन् त्यो बोट बिरुवाहरू सबै फलिदियो भने, फुलिदियो भने, उम्रियो भने झन् कति राम्रो हुन्छ होला जस्तो लाग्छ क्या मलाई।
हजुर।
किनभने
भनेपछि यो क्षेत्र चाहिँ पानी पर्नुको मुख्य रिजन भनेको जङ्गल, दोस्रो कुरा जलाधार क्षेत्र पनि भयो र संरक्षित क्षेत्र है।
जङ्गल जलाधार क्षेत्र, संरक्षित क्षेत्र, यो चाहिँ संरक्षण गर्नै पर्छ। यसलाई चाहिँ यो क्षेत्रहरूलाई चाहिँ जहिले पनि संरक्षण गर्नै पर्छ। र मलाई अब किन हर्कराज साम्पाङज्यूले, मेयरज्यूले यो खोलामा किन पार्कहरू बनाऊ, किन यो यस्तो बनाऊ, किन यो बोट बिरुवाहरू रोपौँ भनेको रहेछ भने यसो उहाँले धेरै सोच्नु भएको रहेछ जस्तो लाग्यो। किनभने यो क्षेत्र त जलाधार क्षेत्र भयो होइन, यसमा पार्कहरू बनाउँदा पार्कहरू भनेको त हरियो नै हुने हो नि त, बोट बिरुवै रोपेर बन्ने हो नि त होइन। अनि त्यही भएर यहाँ त्यो मान्छेलाई एउटा शिक्षा पनि थोरै शिक्षित पनि बनाउँदै बोट बिरुवाहरू जङ्गलको महत्त्व कति छ भन्ने कुराहरू बुझाउँदै त्यो गर्नुलाई पनि होला क्या मलाई यो ठाउँमा पार्क बनाएको। र मलाई अहिले यो हामीलाई कहिलेकाहीँ अलिकति खोलाको डर हो, अस्ति जाली लगाइहाल्यौँ होइन, तर पनि अब पछि त्यस्तो वालहरू लाएर यो पार्कहरू संरक्षण अझै मजाले मजबुत तरिकाले गऱ्यो भने यहाँ चाहिँ धेरै धेरै ठुलो ठुलो रुखहरू हामीले रोपेका बोट बिरुवाहरू पनि ठुलो भएपछि कस्तो हुन्छ होला जस्तो लाग्छ क्या मलाई। एकदमै यो पानी पानी हो जिरो पोइन्टदेखि माथिको क्षेत्र।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, यो रोज गार्डनको साँझ पखको यो दृश्य र यसरी यो ठाउँमा बोट बिरुवा रोपिएका छन्। यसले गर्दाखेरि पनि यो क्षेत्रमा म्याक्सिमम् धेरै पानी पर्छ। दिनमा एकपटक पानी पर्ने गरेको दृश्य देखाउन नसके पनि बाढीको मैले दृश्य देखाइरहेको छु। र अर्को कुरा, यो ठाउँमा यो वर्ष पाँचौँ बाढी आएको थियो अघि, निकै ठुलो भेल बाढी देखाएको थियो तपाईँलाई। ल हेर्नुहोस् दर्शक महानुभाव, अहिले पानी परेको केही घन्टा, 2-3 घन्टापछि सर्दुमा यत्रो पानी छ। त्यो अघिको पानी हरायो र सङ्लो पानी बगिरहेको छ। यसरी यो क्षेत्र जलाधार क्षेत्र हो दर्शक महानुभाव। जलाधार क्षेत्र भएकोले यो क्षेत्रमा धेरै पानी पर्छ र यहाँ बनेका संरचनाहरू, यहाँ बनेका पार्क, यहाँ रोपेका बिरुवाहरूले यो ठाउँमा एउटा राम्रो खालको चाहिँ एक प्रकारको चाहिँ वातावरणीय प्रभावहरू देखिन थालेका छन्। दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। आज यो सर्दुमा आएको पाँचौँ बाढी कसरी आउँछ भन्ने कुरा पनि मैले यहाँ देखाएँ। र यो त सामान्य हो र पछि गएर ठुलो बाढी आउनेछ र यसले अत्यन्त क्षति पनि गर्ला होइन। त्यसैले यो ठाउँहरूलाई अलिक संरक्षित गर्नुपर्छ, संरक्षणको लागि पहल गर्नुपर्छ भन्न पनि म चाहेँ। र यिनै विषय र प्रसङ्ग राखेँ। हामीले अन्तिमसम्म हेर्नुभयो। सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै टिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। धरानको हरेक गतिविधिहरू निरन्तर देखाउने मेरो प्रयास जारी रहनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।